Hello friends, good morning everybody. र आज चाहिँ नेक्स्ट मर्निङ हो अनि कति भयो टाइम हो। अनि हामी हिजो कति यस्तै छिटै सुत्यो हो, छिटो भएर सुत्यो, यस्तै 10:30हरू भएको थियो होला है। बट हामीसँग आउने केटाहरूले चाहिँ इन्जोय गर्यो होला, तिनीहरू कति बेला सुत्यो थाहा भएन। हामी चाहिँ अलिक छिटै सुत्यो दुईजना। अनि आज चाहिँ नेक्स्ट मर्निङ हो अनि अहिले अलमोस्ट 7 बज्न आँटेको छ। र तपाईँहरूलाई हाम्रो रुमबाट देख्ने भ्यू म देखाउँदैछु है यहाँबाट। Say good morning.
Good morning. Morning with this view.
Look at this. आमा सिटिस। यो चाहिँ पेलिङको कुन चाहिँ स्टे हो बुढी, कुन चाहिँ इन भन्ने स्टे रहेछ हो। तलतिर अब बस्तीहरू अनि बिचमा चाहिँ Kanchenjunga भनौँ न,
Valleys. Which valley is much Kanchenjunga?
सनकिस्ट भइरहेछ।
यसरी पछि हेरिरहेकोमा चाहिँ जुम गरिदिउँ न लास्ट।
कता उता माउन्टेन जुम गर्नु भनेको यस्तो भइरहेछ है अहिले चाहिँ। आमा सिटिस सिटिस सिटिस।
कहाँ उसको।
र आज चाहिँ हामी भन्दा पनि कहाँ जाँदैछ बुढी तिमीलाई थाहा छ?
आज हाम्रो 3-4वटा छ तर थाहा भएन।
स्टप छ। हिजो त अब राप्देन्चे पनि we couldn't go there होइन, किनभने टाइमले कारणले गर्दाखेरि। आज चाहिँ भयो भने हामी जान्छ होला फर्किँदाखेरि। अनि मलाई चाहिँ एकदमै जाने इच्छा थियो नि त राप्देन्ची चाहिँ।
कुनै के हट स्प्रिङ। राप्देन्ची चाहिँ पहिला
अन्त तर आज फर्स्ट चाहिँ हामी सायद खिचिपेरी जान्छ कि यहाँनिर पेलिङ स्काई वक चाहिँ यहीँ माथि रहेछ।
सिक्किमको उयो थियो अरे है। राप्देन्ची चाहिँ के हो भनिदेऊ न, पहिला सिक्किमको के थियो अरे क्यापिटल?
राप्देन्ची त अहिले देख्छ नि त, त्यो अब पहिलाको सिक्किमको ओल्ड क्यापिटल रहेछ।
क्यापिटल अरे। त्यहाँदेखि फेरि याक्सोम के के थियो अरे, त्यहाँदेखि अहिले चाहिँ गान्तोक फाइनली भएको अरे है। म पछि फर्केर चाहिँ पछि पछि।
याक्सोम चाहिँ थाहा छैन। अब चाहिँ रेडी सेडी पनि भयो। ब्रेकफास्टको टाइम चाहिँ 8 7 7 to 8 दिएको थियो, तर 8 बज्न आँट्यो, हेरौँ के हुन्छ। ए सक्यो तिमीहरूले? खै दिवस जो भाउजू आउनु है। Breakfast breakfast breakfast. ओ केटा
बिहानको सुरु पो हुँदैछ।
सकेको छैन?
हजुर।
आएको मान्छे होइन, अरे माथि बनाउँछ है केटा।
होइन, बनाइसकिरहेको।
हँ ल सक्यो हिजोको?
भयो। छ नि।
बोकिराख बोकिराख त्यो। ल को को सुत्यो यहाँ चाहिँ?
म सोल्टा विश्वास।
खै बिस्टे चाहिँ अन्त?
पल्लोपट्टि बस्छ।
ल लु केटा हो, 8 बजीसम्म मात्रै भन्दैछ है खाना। लु हेरे पाउँदैन नि ढिलो गऱ्यो भने त खाना भनेको। लु जाउँ, ए हिँड्न आइज भाउजूलाई। बिस्ट के भयो गुरुजी, आज कसो राम्रो लाग्यो होला निन्द्राहरू?
एकदम स्ट्रेचिङहरू पनि गरेँ हो।
हँ
ब्रिथिङ इनहेल एक्सहेलहरू सबै भइसक्यो हो।
घाँटी
कञ्चनजङ्घा फेस गरेर।
लु छिटो केटा हो, खाना खानु। खानाको टाइमिङ कति भन्दैछ है? यहाँबाट पो राम्रो देख्दैछ अझै। उयो रहेछ खिचिपेरी चाहिँ, यो उयो गुम्बा जस्तो छ नि परको, त्यसको उतापट्टि गएर खिचिपेरी हो त्यो चाहिँ।
कुन चाहिँ?
त्यहाँबाट यक्सुम चाहिँ कहाँ भन्दै थियो? यक्सुम कुन चाहिँ भन्दै थियो?
उयो होला, उयो।
कुन चाहिँ
यो उताको।
उयो देखेको त्यो चाहिँ कुन नि त? त्यहाँदेखि चाहिँ अब कञ्चनजङ्घा हिँड्नु चाहिँ 4 दिन लाग्छ अरे। उहीँ देख्दैछ होइन देख्नु चाहिँ, तर 4 दिन लाग्छ अरे त्यो। अब यो डाँडा त्यो डाँडाको मुनि झऱ्यो, अब त्यहाँबाट फेरि अर्को हो नि त होइन। ऊ यो परको त्यो हिमालको अगाडि यस्तो परेर उयो भएको देखिस्, पहिरो गएको जस्तै रहेछ हौ।
दुधकुण्ड।
अँ दुधकुण्ड चाहिँ त्यो अरे, त्यहाँनिर चाहिँ लेक छ अरे।
ए, अस्ति जिकेर गएको पनि गएको थियो। अँ, भनेपछि नेपाल उयोहरूको पर्छ कि है?
त्यहाँ नेपाल होइन होला त्यो बोर्डरहरू गएको हो।
बोर्डर उयोहरू त।
अब यहाँ सोधौँ न अन्त रेस्टुरेन्टमा, ए उयसमा।
फोन छैन।
भाइ, ब्रेकफास्ट कति बजी लाग्छ?
टक्कै 8:30मा छ आज। गेस्ट अलिक ज्यादा छ कि, त्यो भएर बुफे एकैखेपमा।
बुफे हो? गएर हेर्नु त पाउँछ होला नि त, होइन? गएर हेर्दा हुन्छ है।
कति बजी लाग्छ अरे?
किचनमा त पस्दिँदैन।
लागेको छैन अहिले?
जाउँ न हेर्नु। अनि स्काई वक चाहिँ उयो माथि रहेछ यो। This is the restaurant of this hotel. ठिकैको हो। ओ दाजु, ए के हगायो रे तपाईँको? आज के तपाईँ पुरा फलामै हग्नुहुन्छ के? छिटो गर्नुहोस् भनेको। So this is the dining area and it's a breakfast time. There is a set of buffet here.
Sandwich
Sandwiches, puris, toast,
bread toast, puri.
Puri. So they need to refill the puri.
आलु
Hard boiled egg पनि रहेछ। हेलो भाइ, पुरी पनि रिफिल भयो।
टी कफी सबै without सुगरको।
ओके ब्रदर, ल ल, thank you. Okay okay, ल। कफी चाहिँ कुन चाहिँ हो, टी कुन चाहिँ हो भाइ?
टी सबै एक्स्ट्रा छ, कफी एक्स्ट्रा छ, मिल्क मात्रै छ, कसैले मिल्क मात्रै खान्छ भने।
ए ओके, यो चाहिँ कफी हो।
बडा पुरी खान्छौ?
खानुपर्छ, खान्छु।
पुरी खान्छौ?
लु केटा हो,
पुरी स्यान्डविच
के खान्छु के खाँदैनौ टिप्दै हो।
त्यो पेडा
अझै हाल एउटा
पेडा देऊ त मलाई सानो, पेडा सानो छैन, आलु हाल्ने
स्यान्डविच एउटा। छैन पेला चाहिँ।
ए छ त। अन्डा
Hard boiled egg
आलु रहेछ, म त आलु मात्र पो।
अलिकति होला डल्लो। ओके,
ब्रेड
छोपिँदै सबै चलाउँदै सेलिन्छ।
पर स्यान्डविच पनि छ त भाइ, खान। ए यो
हार्ड बोइल्ड एगको लागि होला यहाँ होला त। तिमी कतिवटा एउटा खान्छौ? ल चम्ची छ भाइ? केमा डिप गरेको चाहिँ? ए त्यो त भन्दैछु। कफी बनाऊ त।
कफी खान्छ? ब्ल्याक
अँ यति हो,
हजुर, पानी छ
तातो पानी छ भाइ?
छैन, ब्ल्याक कफी त भन्दैछु नि।
भनिदिन्छ भनिदिन्छ, दुईवटा ल्याइदेऊ।
अँ ब्ल्याक कफी ल्याइदेऊ नि त। अनि चम्ची ल्याइदिएको छु। केटा हो, ब्रेकफास्ट ठिकै छ?
पुरी हालिदिनु, पुरी हाल्नु त भाइ,
पुरा ल्याएछ त।
थपी थपी खुवायो। खै पुरी पुरी थप्नु
ए जाँदैन
हाल्नु त
छ, पुरी ल्याइदिँदैछु।
जा, लिएर आइदियोस्।
रिफिल गर्दै
जा जा ल्याऊ, अहिले उठाइसक्छ भाइ। विदाउट सुगर ल।
सुगर नहाल्नु भन ल, चिनी बिना दुइटै। सबैजना अहिले ब्रेकफास्टको मजा लिँदैछ। कस्तो लाग्यो?
के ब्रेकफास्ट भोक लाग्यो भने मजा लाग्यो।
मिठो पनि, मिठाई पनि छ है, भोक नलागे।
ब्रेकफास्ट मिठो छ आजको ब्रेकफास्ट एकदमै रमाइलो छ सबैजनासँग हो। तिम्रो यही लागिरहेछ के?
गौरीलाई कस्तो लाग्यो? अन्डा खाँदैनौ? तर गौरीलाई अलिकति पिरोको कमी भयो है।
मेनु
प्रशान्त कस्तो भयो? पुरी खाएनौ?
पुरी खाइनँ म।
खाएनौ? किन?
हल्का बिहान त्यस्तो मन पर्दैन कि।
ए भानि कस्तो भयो?
एकदम दामी मामा।
सक्यौ? खाइसक्यौ?
हजुर।
के चाहिँ हो?
सबैलाई उयो देखाइदिनु।
खेचिपेरीमा त त्यो लेक खेचिपेरी लेकमा क्या
म खान्छु हौ स्यान्डविच।
ठिकै छ। स्यान्डविच मिठो रहेछ,
केटा हो के हो कसो दुःख सुख यस्तै भयो आज ब्रेकफास्ट हो।
राम्रो छ यो। ठिकै छ
ठिक छ। तिमीहरूलाई चाहिँ सबसे बेस्ट चाहिँ के लाग्यो ब्रेकफास्टमा?
स्यान्डविच।
स्यान्डविच? मलाई पनि आलु र पुरी चाहिँ सेटिस लाग्यो।
बडी लाइट हुन्छ। आलु र पुरी पनि राम्रै छ यो पनि।
भनिदेऊ न तिमी पनि।
अलिकति तेल चाहिँ बेसी छ पुरीमा क्या,
सक्यौ? अन्त त्यो उहिले गर्न अन्त
त्यो चाहिँ पुसेर खाँदा भइहाल्छ।
मजाको रहेछ एम्बियन्स है।
पुरीलाई उयो गर्ने क्या,
केटाहरू हल्का भयो भने मलाई पनि ढुक्कै भइहाल्छ।
वाक्कै लाउने रहेछ हल्का ऊ भनेर चाहिँ
छु
मजाले फिल गरेर
केटा हो त्यही हो, म त फेरि त्यही दोहोऱ्याउँछु है। ल हल्का हो भने गाडीलाई पनि हल्का, मलाई पनि ढुक्कै, तिनीहरूलाई पनि ढुक्कै। After getting done with the breakfast, now we'll have a little discussion where to go today. अनि त्यस पश्चात चाहिँ हामी यहाँबाट चेकआउट गर्छ। ल ल अब चाहिँ हामी we're checking out from this beautiful hotel भनौँ न। We paid almost कति 2500, actually 3000 भन्दै थियो, including breakfast and dinner. तर अब यताउता हामीले नेगोसिएट गरेर कतिमा गरेको थियो 2500
Concession 25 for 4 rooms, 9,000 pay गर्यो।
for 4 rooms and including breakfast and dinner, which I think it's worthwhile.
बुढा यहाँ आउँदा एक फोटो खिच्छु यहाँ।
The last mirror selfie, mirror photo.
त्यो छोरो त
झरेन, म अलिकति टक्कै राख्नु न मजाले।
साँच्ची नै कहाँ गाडी गएको होला है हो बिसु?
यहीँ राख्छ नि प्रायः नि है गाडी।
Yorong Falls. This is Yorong Falls. Wow, such a beautiful place.
दामी है।
यो होइन पिसुलाई ड्रेस लगाएर खिच्दा हुन्छ होला नि त होइन?
बेच्नु ए अँ
खिच्ने होला हौ, खिचौँ के यहीँ माथिबाट लाउँछु त।
ए यहाँ बसेर खेल्नु मलाई पनि खिच्देऊ न गौरी नाता फोन योरङ फल्समा। हामी चाहिँ we were on the way to Khechuperi होइन, अनि बाटोमा चाहिँ टक्कै वाटरफल्स रहेछ, योरङ वाटरफल्स भन्ने। अनि look at the waterfall guys, हेर्नुहोस् त how beautiful it is. अब टक्कै पानी पनि सेटिस रहेछ, हाइट पनि निकै रहेछ हाम्रो यो त कमसेकम मलाई लाग्छ यो 30 मिटर्सहरू ज्यादा छ, 200 फिट 250 फिटहरू जस्तो चाहिँ छ होला हो। पानी पनि एकदम super clean.
Phone देऊ त, फोन देऊ त,
I love Yorong waterfalls.
Phone देऊ न, म दादालाई खिच्नु।
हजुर यो चाहिँ अन the way to के अरे खेचिपेरी लेक, अनि it's little bit down के अरे यो चाहिँ दराप बजारदेखिको अलिकति मुनि पर्दो रहेछ है, एकदम तल भ्यालीमै छ।
Yorong waterfall.
तर isn't that beautiful? दामी दामी।
यहाँनिर चाहिँ मलाई दामी चाहिँ के लाग्यो भने नि, बाँसको बनाएको रहेछ कप मजाको हो,
के हो चिया हो दिदी?
एक चाक दिएको बाँसको कपमा।
अर्ग्यानिक फिल हुँदो रहेछ, गाईको दुधको रहेछ चिया पनि।
Okay let's try it.
अनि यहाँ दादालाई एक Cup दिनु नि।
आमामा तर यहाँ त माथिभन्दा जाडो हुँदो रहेछ त है,
हामी चाहिँ झन् बेलुकासम्म कसरी बस्छ होला सोच्नुहोस् न।
घाम आउँदै आउँदैन।
यहाँदेखि बेलुकासम्म बन्दै आउँदैन।
के छ
तिम्रो होला त्यो फ्याँकेको लाइटर।
प्योर अर्ग्यानिक उयसमा रहेछ खाने।
खुसी लाग्यो होला हो।
म ओठ फुटेर
हो केटा हो, ओभरै चिनी रहेछ।
कहाँ अन्त हराउँछ अन्त कस्तो नराम्रो।
ओम मेरो पनि खिचिदिनु देऊ न। मम ए हो, कति अझै आधी घन्टा?
अब हामी नि अरेन्ज गार्डन हेरौँ होइन, अरेन्ज गार्डन पछि खिचिपिरी हेरौँ।
यहाँ छ त बोतल त्यो जुसहरू पपकर्न पनि बोकिराख्नु।
अरेन्ज गार्डन पनि छ रहेछ।
छ नि दरापमा।
ए
ए हिजोकै रहेछ त अन्त त्यही होइन हिजोको।
भयो ल, धन्यवाद दिदी। अहिले भरे फर्किँदा फेरि बा निक्लिन्छ। ओके हुन्छ।
है
आम्मा, यो माथि भित्तातिरको बस्तीहरू, यो माथितिरको जग्गा के दरापै हो दिदी?
गाडी आयो।
यतापट्टि सिलिचेन भन्छ। ओल्ड मोडल भिलेज दराप अरे।
योहरू सबै क्लिपमा कभर मजाले हुन्छ नि।
के अरे बुढा? ओल्ड मोडल भिलेज डरा।
ब्रिज
यो तल
यहाँ हेर है, अब हामी जानुपर्ने रहेछ यता युक्सोमपट्टि होइन?
कहाँ हो हामी? ऊ खिचेपेरी, ऊ खिचेपेरी यता नै छ।
योक्सम होइन अर्कोपट्टि बाबा, दरापट्टि खिचिपिरीपट्टि।
होइन, यतै हो नि त,
ऊ खिचेपेरी यता नि 15 किलोमिटर।
कता?
15 किलोमिटर।
15 किलोमिटर
योक्सुमको माथि
यहाँ
यता चाहिँ
यतै होइन हो?
15 किलोमिटर
योक्सुम होला, यो चाहिँ उकालो चाहिँ।
एकछिनै।
यहाँबाट परबाट उकालो चढ्ने रहेछ युक्सोम।
सोद्धा भइहाल्यो त।
चिन्यो चिन्यो।
चिने।
We are at Khichiperi.
स्टलहरू रहेछ।
Huh?
त्यो माथि
यो डाँडाहरू त अन्त अरे यसरी छ नि है उकालो त है। ऊ माथितिर झन् हेर्न लुङदरहरू रहेछ।
माछालाई हाल्ने के लानुपर्छ हौ माछालाई?
माछा के माथा
तिमीहरूलाई यत्रो चिज माथा भने, माथा भने
माछालाई हाल्ने के लानु त्यहाँबाट उहाँ पाउँछ नि मुराइहरू।
के लान्छ? मन्दिर पनि छ, मन्दिरमा पनि लाइक हामी के लैजाउँ न। ओ बो आउनु यहाँ मन्दिरमा के किनौँ न होइन? कता छ मन्दिर? मन्दिरभित्रै छ? यो विसिङ, ए विस मात्रै गर्नुपर्छ है।
विसिङ लेक हो, यहाँ पूजा गर्छ।
अन्त हामी मन्दिरहरू जानु हुँदैन भने बगानको
ए हुँदैन हाम्रो के भयो। हुन्छ, thank you. ल जाउँ त्यसो भए।
हुँदैन,
माछालाई हाल्ने चाहिँ कहाँबाट लान्छ?
हेर्नु मात्रै हामी चाहिँ। No मन्दिर, नो मन्दिर टुडे।
ठिकै छ जाउँ।
अब न
खालि स्टार्ट भइहाल्यो त तिमीहरूको त अन्त। यो चाहिँ रहेछ Khichiperi entrance gate, ticket counter. Let us check in the huh? मुरैलाई पर्खिन एकछिन। टिकट कति हो दिदी? 30 पर पर्सन।
हजुर, पर पर्सन 30। कति हुनुहुन्छ?
हामी 10 जना छ। अलिकति हुन्छ, मिल्छ हामीलाई। लोकल्स नभए पनि हामी दार्जिलिङको।
पाँचजनाको दिनुहोस् न ल, पाँचवटाको दिनुहोस् न।
हजुर, 5वटाको।
यसो गर्नुहोस्, एउटा लानुहोस्, 100 रुपियाँ दिनुहोस् न अन्त।
ओके हुन्छ, thank you so much.
तपाईँलाई पनि हुने, मलाई पनि हुने हो।
हजुर,
एकजनाको चाहिँ कति हो?
30 ल, 100 रुपियाँ।
सबैमा 100 रुपिसमा गरिदिनुहुन्छ है।
हजुर।
हुन्छ, thank you. हुन्छ न। र हामीलाई चाहिँ दिदीले we got a good discount. Actually भन्नुपर्दाखेरि चाहिँ 30 रुपिस पर पर्सन रहेछ होइन, but she gave us a discount.
चेन्जै छैन रहेछ, चेन्ज छैन ल।
अनि 100 रुपिसमा for 10 person, so that means 10 rupees per हेडमा दिनुभयो। Thank you so much the.
Local भनेर।
हजुर, सो एक्चुली मेरो यो खिचिपेरी लेक चाहिँ it was in my list. त घर गएर चाहिँ घुम्न जान्छु भन्ने जग्गाहरूमा चाहिँ खिचिपेरी चाहिँ वान अफ the top मेरोमा के अरे घुम्नु आउने लिस्टमा पर्थ्यो होइन। And I am so happy that I made it today. अनि अब एकछिनबाट साथीहरूलाई पर्खेर चाहिँ we are about to go in. कति हिँड्नुपर्छ यहाँबाट भित्र चाहिँ? 20 मिनट?
15 मिनटहरू लाग्छ।
अब 15 मिनट हिँड्नुपर्छ। ढुङ्गामा खोदिएर बनाइदिएको रहेछ।
कुन चाहिँ माछा चाहिँ होला यो है?
लाटो पनि छ।
बो
अर्कोमा।
ए यति बेलातिर यो त पछाडिको मेमोरिज हुन्छ त हौ अहिले त।
अहिले हो भने चाहिँ हामी यहाँ खेचोपेरी आइपुगेको छौँ र फर्स्ट यहाँ पस्नु बित्तिकै तपाईँको माछा देखिँदो रहेछ। यति बिना माछाहरू रहेछ, सायद यहाँ पूजा गरेर हाल्छ होला है मोनेस्ट्री या लामाहरूबाट, बुद्धिस्टहरूले।
माने क्या दामी रहेछ है, पुरानो टाइपको।
खोइ माने ए यो माने हो।
उयो हौ, यो माने हेर्न। यताबाट आउनु।
यसो।
यो
तिमीहरू यता आएको थिइस् भाइ कि फर्स्ट टाइम हो?
मेरो चाहिँ फर्स्ट टाइम नै हो।
भाइ
म यहाँ युक्सोम चाहिँ एकपल्ट आएको थिएँ।
फर्स्ट टाइम हो नि।
युक्सम त अझै योभन्दा अर्को जग्गा हो नि।
परबाट लेफ्ट राइट जानुपर्दछ नि त हो। यहाँ चाहिँ फर्स्ट टाइम आएको।
तर
अलिकति आफूलाई पनि ब्लेस्ड फिल भइरहेको छ यस्तो पवित्र ठाउँहरू आउनु पाउँदा।
तर कसम सेटिस रहेछ नि फिल चाहिँ। र सुन्दरी र भाउजूको आगमन भइसकेको छ।
आगमन के सुन्नु?
सुन्दरी गुडिया गुडिया। मजाको है हिँड्ने जग्गा है।
यो त सब हिँड्दैछ आएर त्यस्तो एक्सर्साइज पनि हुन्छ नि त।
ए युवराजले पनि गर्दैछ।
एक्चुली मैले चाहिँ एकदम चाहिँ यो चाहिँ सिक्किमतिर मात्रै देखेको छु क्या।
है।
उता पनि हुन्छ हाम्रो बुद्धिस्ट। यो चाहिँ खासमा माने पनि भन्छ। यो चाहिँ मैले चाहिँ खासमा कसै मर्दाखेरि बनाएको जस्तो लागेको थियो, तर यहाँनिर चाहिँ यसको अर्को उयस पनि भर्जन पनि देखेँ। यसमा चाहिँ आगो फुकेर साङ पनि बाल्दो रहेछ सायद है यसमा है। कहाँ कहाँ छ माथि चाहिँ?
माथिबाट हेऱ्यो भने चाहिँ लेकको भ्यू दामी देख्छ अरे।
ओके। ए
5 minutes.
Khechuperi view point.
गएको
Nuri, come fast.
उयस पनि गर्न सक्छ।
Full lake view, wish point, view point, maximum 15 minutes.
कति अरे दादा? 15 मिनट?
म्याक्सिमम, मिनिमम त 2 मिनट मेन्दाहरूलाई भने।
ठुलो माने रहेछ। यहाँबाट चाहिँ यस्तो उकालो जानुपर्ने रहेछ। हामी चाहिँ अहिले we are heading to the Khechuperi view point to have a better view of this lake.
घोडा ठोक्यो होला है केटा हो।
अनि अलिकति दुःख त गर्नै पर्यो उकालो भ्यूको लागि।
गुफा डाँडा भन्ने चाहिँ यहाँ।
के अरे
गुफा पहिला यहाँ बस्नु पऱ्यो।
पहिला।
बडाहरू चाहिँ तपाईँ यतैको हुनुहुन्छ?
यतैको हो।
कहाँनिर हो तपाईँको घर चाहिँ?
हाम्रो घर मुनि हो।
ए यहाँदेखिको मुनि।
यो पारिको।
यहाँ पस्नु पाउँछ यो गुफामा हेर्नु?
हेर्नु पाउँछ, त्यहाँदेखि हुन्छ नि।
Let me check this out. Friends, मलाई चाहिँ यस्तो हेरिदिइहाल्नु मन लाग्छ, गइदिइहाल्नु मन लाग्छ क्या यस्तो देख्यो भने चाहिँ। त्यो गुफा रहेछ। आम्बो सलिड रहेछ नि भाइ यहाँ त गुफा कि
अजिङ्गर।
होइन? लाइट चाहिँ हुनुपर्ने रहेछ। लाइट छ फोनको? फ्ल्यास लाइट बाल्दा त ल्याउ त, निस्किनु पक्र त।
आएपछि हेर्दै जानुपर्छ। एकछिन ल, म पसेर आउँछु, त्यहाँबाट तिमी आऊ ल। माया लाग्दो रहेछ नि त लाइट त तिम्रो त।
बेसी टाढो छैन जाउँ।
यति रहेछ, तर पनि यस्तो रहेछ यहाँ चाहिँ। हेर्छौ?
होस्, यहीँबाट देखिहाल्यो।
उप अप्ठ्यारो रहेछ। यहाँ माथि पनि गइदिउँ न
गुफा रहेछ।
एकछिन। तपाईँहरूलाई पनि अभियसली म लिएरै जान्छु होइन।
हेरिदिनु
के कस्तो रहेछ यहाँ चाहिँ। आम्बो, यो त मन्दिर रहेछ नि, मन्दिर रहेछ।
यताबाट पनि हेर्दो रहेछ नि त।
हेरिराख है। मन्दिर त के उयो रहेछ, गुम्पा रहेछ। सबै ढुङ्गै ढुङ्गा रहेछ। ए, यहाँबाट रहेछ एन्ट्रेन्स। हेर्ने भाइ चाहिँ भाइ यहाँ दामी रहेछ।
यहाँ रहेछ नि त है।
यहाँबाट रहेछ नि त एन्ट्रेन्स चाहिँ। जेसुकै होस्, यस्तो जग्गा आउनु पायो, ठिकै छ। ढुक्क पायो नि त। चाहिँ भित्रभित्र पनि रहेछ, भित्र त हौ।
ढोकमा गएर अब
सलिड ढुङ्गै ढुङ्गा रहेछ। यस्तो पारा अल्झिदिएको है। एउटा हेरौँ ल के छ यहाँदेखि। उता चाहिँ गाउँ रहेछ, गाउँघर रहेछ। यहाँदेखि उता चाहिँ सेटलमेन्ट्सहरू रहेछ। यो सायद टिबेटन ल्याङ्ग्वेजै होला।
लेख्दैछ।
यहाँ माथि के छ हेर्नु। ढुङ्गै ढुङ्गा रहेछ नि मानिस, सलिड।
है ढुङ्गा पनि
अँ नि, कस्तो पारा कहिले आएर चाहिँ थुप्रेको होला है यहाँ है, यसरी बसेको होला। आमा, अद्भुत रहेछ।
ढुङ्गा त्यो अल्झेको।
उयो ढुङ्गा टुप्पो झन् है।
अड्केको है त्यो।
जो ल, अब चाहिँ हामी भ्यू पोइन्ट फाइनली आइपुगेको जस्तो फिल भयो। त्यही रहेछ भ्यू पोइन्ट। अनि
डबल चेस्ट भयो है।
उकालो चाहिँ after walking little bit
हेर्नु न त
uphill है, र यो जग्गामा आइपुग्थ्यो। यहाँ चाहिँ कता सेटलमेन्ट्स पनि रहेछ, गाउँहरू पनि रहेछ उता उता। अनि अम्बो,
पानी चाहिँ कहाँबाट आएको होला यो है? पानी।
त्यही त अचम्म हो त भाइ। त्यही चिजहरूले त यो चिज, यो जग्गाहरूलाई ठिकै स्पेसल बनाउँछ नि त। र after few minutes of uphill walk, we finally arrived at the top of this place, which is also called के अरे Khechuperi view point है। र तपाईँहरूलाई I'm about to reveal the view of Khechuperi Lake from the view point itself है। अनि यहाँ चाहिँ घरहरू पनि रहेछ, लेप्चा क्याफे। ओके, लेप्चा, मैले भने त अन्त लेप्चाहरूको सेटलमेन्टहरू हो नि योहरू पहिलाको जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई म रिभिल गर्छु है त ल, यहाँबाट भ्यू। अमेजिङ। ल हेर्नुहोस् त, यस्तो होइन, प्रिजर्भ पनि गरिदिएको रहेछ नि त है, वरिपरि डल्लै जङ्गलहरूले कभर गरेर।
अनि यो जग्गाको अहिले दाजुले भनेको जस्तै के अरे यो जग्गाको एउटा स्पेसल क्यारेक्टरिस्टिक चाहिँ के रहेछ यो लेकको भन्दाखेरि चाहिँ एउटा पनि तपाईँहरूले यो लेकमा
ढुङ्गा रहेछ ढुङ्गामा
मान्यता
चाहिँ एउटा केही पनि देख्दैन, अब न पत्ताहरू झरेको देख्छ हो। अनि यहाँको चाहिँ यहाँको मान्छेहरूको रैथानेहरूको बिलिफ चाहिँ यो रहेछ कि यहाँ चाहिँ भगवान्ले है, ए भगवान्ले नै अब उयो गरेको, ब्लेस गरेको जग्गा।
चराहरूलाई खटाइरहेको भगवान्ले नै होइन,
ए हो। अनि त्यो भएर चाहिँ ए पत्ता झऱ्यो भने पनि चराले टिप्छ अरे, त्यो चाहिँ याद थिएन मलाई हो।
पत्ता झऱ्यो भने पनि चराले टिप्छ अरे नि त यहाँ, त्यो ब्लेस नै हो।
यता हेरेको
अदरवाइज नेचुरली केही यहाँ उयो छ नि अन्त, त्यो त हामीलाई पनि फिल भयो नि त, गडेस प्लेस नै हो, होली प्लेस नै।
ओके गुरुजी,
ओइ मेन्डक ज्याकेटले
फोन छैन होइन?
फोन छैन केही छैन।
खोइ ज्याकेट? अहिले हातमै बोकेर अहिले मलाई दग्दी दिवस।
भो छिटो न किन
होइन, मलाई कुनै के के दिन्छ अरे नि त, त्यहाँदेखि 50 रुपियाँ छ चेन्ज भन्दैछ मलाई। अन्त
एउटा जग्गामा यसरी भुल्यो भने त कहिले अन्त।
सपना आइज।
नयाँ ट्रेल फलो गर न गाइस।
यो चाहिँ लेप्चाकै रहेछ यो जग्गा, लेप्चा सेटलमेन्टै रहेछ।
के छैन भने
आउनु भयो। डुबेको घाम पनि फेरि उधाउला, आकाश लजाएर बादलमा लुक्यो, बादल रिसायो नि गजरिँदै फुट्यो। सो मलाई थाहा छैन के हुन्छ के हुन भनेर, सडक मात्र पुगेकै। ला यहाँबाट त उयो पो रहेछ त, हो छ कुकुरले हेरिदिइरहेको रहेछ।
हले
यहाँ सोध न ओह्रालो बाटो,
हुन्छ हौ, यही हो ओह्रालो नि।
गोठको कुकुर जस्तो त।
त्यही त यही हो।
यता यस्तो गएको नि त हामी यतै जानु पऱ्यो।
अब जता पनि ओह्रालो झऱ्यो भने पुग्नु त तलै पुग्छौँ नि त।
त्यही त।
लेक छ अगाडि।
तर मजा आयो यो बाटो चाहिँ हिँड्नु।
आवाज यो के आयो एका बिहान जसकाले छोड्यो मलाई एका बिहान।
आम्बो यो चाहिँ पिस अफ हिस्ट्री रहेछ नि यहाँ त हेर्न यार। यो ढुङ्गाहरू कहिले लगाएको होला है?
यो खोपेको कहिले होला है? यस्तो पत्ता लगाउनेहरू पनि हुन्छ है, कसले चाहिँ पत्ता लगाउँछ त?
हुन्छ नि हौ अन्त। आर्कियोलोजिकल डिपार्टमेन्ट। यो चाहिँ कहिलेको चाहिँ होला अन्त? आम्बो
बुढाबुढी होइन यो, अब
राजाहरू थियो होला नि।
त्यो टाइममा
कस्तो लाग्यो त है, बस्ती त बस्ती नै हो।
बुढो भइसक्यो रहेछ नि।
अनि यो बाटो चाहिँ राम्रो लाग्यो। यो तल गयो भने त्यो निक्लिने ठाउँ पुग्छ है। हुन्छ, धन्यवाद।
लिम्बूहरू रहेछ।
सिलामको बोट चाहिँ अहिले यही हो।
ओ लिम्बू भाषा बोल्दछ हौ।
हो
यो लिम्बू हो।
मैले त्यहाँ हेरिसकेँ भाइ लोगोहरू।
यो पल्लो पारीको गाउँहरू कस्तो कुन चाहिँ होला यसलाई? यहाँ पनि रहेछ माने फेरि।
यहाँतिर त त्यही भएको छ।
कास लाग्दिन्छ तर माने त हाम्रो लिम्बू उयसमा त हुँदैन त्यही सोम।
अब यहाँनिर बुद्धिस्टहरू आएपछि उनीहरूको पनि इन्फ्लुएन्स भइहाल्छ नि। तामाङहरू पनि छ होला नि।
ल न कहिलेको रहेछ होला है। आमामा,
लेप्चाहरू
Isn't that amazing? यस्तो कभर गर्नु पाइयो आज चाहिँ।
हेभी बनाइदिएको रहेछ त है। एकछिन दाजुसँग बात गर्दै जाउँ न।
हामी यो लास्टमा भानिज र उयोहरू छ है केटाहरू।
दाजुहरू त यहाँकै निवासीहरू होला है?
कहाँनिर सपन भाइहरू हो।
तिमीहरू हो नि है तपाईँ? लेप्चाहरूको पनि लिम्बूको यस्तो हुन्छ क्या उयो साइन त ब्याचको।
आम्बो हेर्न यहाँ। ल
म लिएकै त म त लिम्बूहरू पो होला।
ए तपाईँहरू लेप्चा हुनुहुन्छ?
एउटा एउटै टाइपको हुँदो रहेछ नि त है।
यो गाउँलाई के?
किचन बनाएको रहेछ कि। बन्थेङ
अनि हामीले यहाँ लोकल दाजुलाई भेट्यौँ।
बन्थेङ भन्दो रहेछ हौ लेप्चा।
अनि यो जग्गा चाहिँ के भन्छ अरे दाजु, त्यो माथिको गाउँ सिलिङ र यो अहिले देखेको चाहिँ छोजो भन्ने जग्गा
तल छोजो।
तल छोजो।
रहेछ हो। अनि बेसिकली भन्नुपर्दा यहाँको के अरे राईथाने भनौँ या त यहाँको प्रपर मान्छेहरू कम्युनिटी चाहिँ लेप्चा कम्युनिटीको जग्गा रहेछ। अनि एब्बर दामी भन्नुको मतलब यो सबै एउटा हेऱ्यो भने चाहिँ घरहरूको एउटा आफ्नै क्यारेक्टरिस्टिक भएको घरहरू जस्तो लाग्यो मलाई। अनि यो लेप्चा कम्युनिटीको घरहरू रहेछ लेप्चा स्टाइलमा।
काठपातहरू किन्नु त्यस्तो त पर्दैन होला है किन्नु तपाईँहरूले काठपातहरू आफ्नै।
चिलाउने जस्तो छ त है।
यो चाहिँ के हो?
आउँदैछु आउँदैछु।
भुङ्गी।
आमा हेर्नु वुडन वर्कहरू हेर्न यसको।
तपाईँहरूको लेप्चा भाषै बोल्दो रहेछ नि त है। यो चाहिँ तपाईँहरूले साँच्ची नै साँचेर जानुहोस् है भाषाहरू। अब हामीलाई दुःख लाग्छ, आउँदैन लिम्बू भन्नु सुब्बा भन्नु मात्रै पर्छ हो। बाउहरूसँग बस्यो अब हामीले इन्ट्रेस्टै गरेन।
ल त भाइ ल।
अन्त अलिकति क्या विश्वास लाग्छ अब अहिले सोच्दाखेरि, अब आफ्नै भाषाहरू बिर्सेर। हुन्छ दाजु, हुन्छ हुन्छ
बिस्तारै आउनुहोस्। त्यताबाट जाँदा पनि हुन्छ भने अब यो गुम्बा निस्केर तलै पुग्छ।
हुन्छ हुन्छ। सबै ऊ ओह्रालो गएछ फेरि हो। र यहाँ चाहिँ के छ यसो हेरौँ न त होइन भित्र।
होइन लेप्चाकै रहेछ।
ए र पनि यहाँ टाढैबाट सेवारो सवाला गरौँ है।
यस्तो चारवटा बाटो यहाँबाट चाहिँ
यता गुम्बा निस्केर जाँदा पनि हुन्छ अरे केटा। गुम्बाहरू साह्रै
इन्ट्रेस्ट गर्दैन त कसले।
नभने दाजु सिगरेट हुन्छ, सिगरेट गाँजाहरू हुन्छ।
र हामी तल पनि आइसक्यो। र यहाँनिर एकछिन यो माने देखेर चाहिँ म एकछिन क्याप्चर गर्नु, I don't know मलाई चाहिँ किन यस्तोहरूले यस्तो उयोहरूले एट्र्याक्ट गर्छ कि, तर ओभरै हेर्नु न। अब एकछिन देऊ न मलाई त्यो, यहाँ ल्याउनु यहाँ। ल अब चाहिँ हामी we are heading out of the Premises of Khecheopalri Lake हो।
नखानेहरू सबलाई एक एकवटा दिनु पऱ्यो। फुटाउ न, फुटाएर भित्रको उदी। हजुर। फुटाएर भित्रको खानु।
गुराँसको रोडोडेन्ड्रन, यो के को बनाना वाइन रहेछ कि पाइनएप्पल, बिटरुटको चाहिँ कुन चाहिँ हो? ए,
ग्रेप्स, ब्ल्याकबेरी पनि रहेछ।
र हामी खेचेपेरी लेक घुमिसकेर बाहिर निक्लिसकेको छ। And now we are gonna go to which place?
Skywalk.
Pelling Skywalk जानु, यो पछि जाने हाम्रो। And we are waiting for some of our friends to come. र we'll see you there है।
मिठो पो लाग्यो त यो त।
के चाहिँ?
गोल्डफिङ्गर हौ, हुचिङले गर्दा क्या।
यिनीहरू चाहिँ बाटोमा अहिले के गर्नु रोकेको?
केटा हो, तिनीहरूकोमा पनि नाप्ने हुन्छ कि, त्यो पर्सेन्टेजदेखि बेसी गयो भने पक्रिन्छ, नभए एलाउ छ नै होइन। बेसी चाहिँ खानु भएन नि त, बुझिस् होइन? डेन्जर क्रिएट गर्नु भएन नि त खाएर।
हुन्छ, हुन्छ। कम्ती पनि त होला। ल।
हो जाए ब्लेन्डर्स प्राइड डे। केटाहरूलाई अलिकति म
भिडियो, भिडियो।
र हाई फ्रम अगेन के अरे स्काई वक आइपुग्यो हामी चाहिँ अहिले, पेलिङ स्काई वक, तल खेचेपेरीदेखिको नेक्स्ट स्टप। र हाम्रो गाडी चाहिँ के रिस उठ्छ आज त, फ्याट्याट्याट्या अरे।
हेर न त, भुँडी त अङ्गल भइरहेछ।
अम्बो, तिम्रो त साँच्ची नै त्यही।
फोटोमा त झन् रड्डी
कताबाट भयो भाइ एन्ट्रेन्स? जाउँ न अन्त। लु, अब चाहिँ हामी एन्टर हुन आँटेको छ। This is the entrance way towards the skywalk होला, probably. Do and don't say अरे केटा, अरू चाहिँ के होइन है। पसिदिउँ। टिकट उयो होला हौ। टिकट कहाँ हो?
10, 10 जना।
हामी लोकलै हो भन्दा पनि दार्जिलिङबाट हो।
10 जना है, आठवटा काट्नुहोस् ल।
हुन्छ, कसरी हो?
100।
अलिक मिल्दैन दा?
त्यही भएर चाहिँ मैले आठवटा काट्नु भनेको। पाइन्छ नि टिकट कि तपाईँहरूलाई?
हजुर। हुन्छ, त्योभन्दा हुँदैन, लास्ट त्यति हो। हुन्छ, हुन्छ। लिनुहोस्।
बोकेर खानु त्यो।
र यहाँ चाहिँ पर हेड, पर पर्सन 100 रुपियाँ रहेछ। तर हामीलाई अब अलिकति नेगोसिएट गर्दाखेरि सघाइदिनुहोस् भन्दाखेरि चाहिँ 800मा मिलाइदियो 10 जनालाई। Thank you. के? Do not pick flowers. Who will pick flowers, brother? Nobody will.
यो डल्लोले नै थामिदिएको रहेछ नि है।
यताबाट जाउँ न। तिमीहरू त आएको त हौ पहिला अन्त।
हुन्छ नि त त्यो अन्त यसलाई सेटिङ मिलाउनु पर्ने रहेछ, सेटिङ उयो गर्नुपर्ने रहेछ।
ठिकै छ, यसो गर्नुपर्छ तपाईँले।
होइन भिडियो त्यसो त बेसी अताउँछ नि त।
कसरी?
अब यो बन्द हुन्छ गर्नुपर्छ, अन्त टक्क मजा आउँछ।
त्यसले चाहिँ ब्याट्री खान्छ नि त भाइ।
यहाँ त थाहा छ नि त।
हेलो।
हाइटसँग डर लाग्छ? हाइटसँग
पक्का हो नि हौ यो।
को लागि जाने हौ? को लागि जाने? ओह्रालो हेर्दै हिँड त उता ल।
कहाँ हो?
भाइ भाइ भाइ।
यति त रहेछ नि त।
र पेलिङमा चाहिँ स्काई वक मात्र होइन, I don't know, यो एउटा स्ट्याचु रहेछ होइन, which is massive. अनि यस्तो स्टेयर्सहरू रहेछ उकालो। जाने भाइ, म यहाँबाट त हेर्दै जाँदा त कस्तो कस्तो देख्दै आउँदो रहेछ है। गुम्बाको एन्ट्रेन्स यस्तो रहेछ।
लेखेको मात्रै रहेछ हौ भएन, खिच्दा रहेछ हौ। त्यो एन्ट्रेन्समै हानिदिएको छ यत्रो।
भ्यू हेर न भाइ, यहाँबाट रहेछ नि त खास चाहिँ है भाइ भ्यू चाहिँ। अनि यतापट्टिको अघि चाहिँ हामीले यतापट्टिको डाँडा यतापट्टिको मात्रै देखिरहेको थियो क्या, यो चाहिँ यतापट्टि पनि देखिँदो रहेछ नि त अर्को एरिया चाहिँ है।
ए अँ, यता पनि छ त हौ।
यो स्ट्याचु चाहिँ कति फिट होला।
निकै हाइट रहेछ नि हौ। त्यो त के होइन रहेछ नि, यहाँभित्र रहेछ नि, मजा शान्ति छ क्या।
हिमालको चाहिँ अघिसम्म यति मात्रै कञ्चनजङ्घा त्यो मात्रै देख्थेँ, यहाँबाट चाहिँ रेन्जै देख्दछ है प्रायः जस्तो है।
पछि पिच्छेकोहरू पनि कुन चाहिँ कञ्चनजङ्घा त्यो रुम? ए पछि तल यता लेखेको छ एन्ट्रेन्समा त्यहीँ 10 रुपियाँ चढाएको पैसा झर्दैछ, 10 रुपियाँ माथि हालिदिउँ यो पैसा।
हेलो गाइज, र अहिले हो भने चाहिँ हामी यहाँनिर स्काई वक फर्किँदैछौँ, यहाँबाट एक्जिट हुँदैछौँ।
स्काई वकबाट चाहिँ फर्किँदैछौँ। कस्तो लाग्यो तिमीलाई? तिम्रो फर्स्ट टाइम हो विश्वास?
मेरो फर्स्ट टाइम हो, राम्रो लाग्यो। फोटोमा चाहिँ देखिरहेको थियो अरूको हो, र आज फर्स्ट टाइम आएको। अनि यहाँको मलाई के मन पर्यो अलिकति के लाग्यो भन्दा यो ऐनाहरू चाहिँ अलिक मैला भएछ मुनिपट्टिबाट, यो सफा गर्नु पाएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो हो। र पनि I enjoy, यसरी भुइँमा हेरेर हिँडेँ हो, एक प्रकारको चिउचिउ पनि भयो होइन। केही न केही बन्दोबस्त गर्नैपर्छ गभर्मेन्टले।
तर मैले पनि स्काई वक, पेलिङ स्काई वक भनेर चाहिँ बहुत सुनेको थिएँ होइन, तर not as expected होइन। यही त हो, यति त रहेछ, यति हाइट रहेछ।
यही हो।
म चाहिँ अब त्यहाँनिर एउटा के अरे थ्रिलिङ एक्सपिरियन्स हुन्छ होला भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएँ कि, तर त्यस्तो भएन। र सायद यो ऐनाहरू पनि पुरानो भएर पनि होला, it's bit old क्या त्यो। अनि भित्रबाट चाहिँ मुनिबाट फेरि अलिकति लेउहरू लागेर अलिकति क्लियर भिजिबिलिटीको चाहिँ मुनि चाहिँ त्यस्तो छैन रहेछ त्यो माथिदेखिको।
अलिकति मुनिबाट क्या क्लियर चाहिँ छैन क्या। र आउट अफ that के छ भने यहाँनिर चाहिँ तपाईँको नेचुरल सिन चाहिँ एकदमै दामी, कञ्चनजङ्घा एकदमै नजिकबाट तपाईँको यसरी छुन्छु भन्दा पनि हुने खाले महसुस हुन्छ तपाईँलाई यहाँबाट देख्दाखेरि।
ल्याउन मम्मीलाई पठाउँछु म भिडियो।
र अरू सबै राम्रो छ। यहाँ माथि तपाईँको गुम्बाहरू त देखिसक्नु भयो होला है अगाडि नै।
हुन्छ, तपाईँहरूलाई फेरि नेक्स्ट डेस्टिनेसन के छ हाम्रो?
राप्देन्चे।
राप्देन्चे।
सायद अब होइन, हामीले भनेको चाहिँ अब सायद होला, किनभने अरूको पनि ओपिनियन सुन्नु पऱ्यो, कहाँ जाने के गर्ने होइन।
राप्देन्चेबाट
अनि अब हाम्रो मलाई चाहिँ मेरो उयसमा चाहिँ अब हामी राप्देन्ची जान्छ होला, अनि राप्देन्चीमै भेटौँ होइन भाइ, के भन्छ?
त्यहाँनिर जोडौँ है साथीहरू।
ल पेलिङबाट पनि निक्ल्यो अब हामी।
Bye bye Pelling.
Will see you in the next destination है। र we are in the same place, हिजो आएको जग्गामा छ, तर आज चाहिँ हामी straight away we are going to the Rabdentse. र हिजो चाहिँ जानु पाएको थिएन, त्यही भएर आज चाहिँ हामी डाइरेक्ट त्यहाँ जाँदैछ। ल औ केटा पर्खिने सिनै छैन, आइज आइज, आउँछ त्यो, कुद्दै आउँछ।
कुदाउनु पर्छ भनेको
यताबाट चाहिँ फर्किने होला है, यो बाटो गयो यस्तो भएर घुमेर फर्क्यो। Such an amazing place है, between nature.
Gauri जान्न कि जान्न भन्दैछ यार,
कहाँ उता जाउँ न एकछिन, बाँदरहरू रहेछ।
गाडीमा बस्छु।
हँ कहाँ खोज्छु, नहेरी ट्याक्कै हेर्नु हुँदैन यिनीहरूलाई चाहिँ, आँखामा चाहिँ
एकछिन त हामीसँग हिँड न।
हेर्नु हुँदैन यिनीहरूलाई,
अनुहार कस्तो खालको बाँदर
हेर्नु हुँदैन अनुहारमा, ट्याक्कै हेर्नु, फेसै आई कन्ट्याक्टै गर्नु हुँदैन।
गौरी जङ्गलको बिचमा
Halfway to your destination.
सकिएन।
एउटा चाहिँ अघि 100 meters away. I don't know किन मान्छेले यसो गर्छ थाहा भएन, तर पनि बाटोमा चाहिँ यस्तो गरिरहेको देखेँ हामीले। अब चाहिँ फाइनली हामी राप्देन्चीको यो फर्स्ट प्रेमिसेसहरूतिर आइपुगेको जस्तो फिल भयो, किनभने यो देख्दाखेरि मलाई लाग्यो के होला राप्देन्चीको उयोहरू पनि, ए राप्देन्ची लेप्चा कम्युनिटीको यही होला। मलाई लागेको थियो कि यो बुद्धिस्ट जस्तो, तर हामी एन्टर गर्दैछ है।
Rabdentse, the ancient capital of Sikkim. Tensuk Namgyal, the second Chogyal of Sikkim and son of Phunsukh, the ancient capital surrounded by arable fortification. And here we entered to our destination, Rabdentse, the ancient capital of Sikkim. And it's beautiful. How do you feel?
Awesome, awesome. I'm feeling like I'm walking in the history.
Look at the view. Camera हेर्छु हौ।
खै बिसु त अन्त नानी छोड्यो।
मलाई लास्ट उयो जग्गामा एउटा जग्गामा गर्नु छ। ए
जाउँ अब हामी हिँड्दै गरौँ।
Guys, let's go. जाम जाम।
आम्बो,
हामी फर्स्टमा आइदिएको थियो यहाँ।
बाचा हो कि बाछा? बाचा हो नि त है।
बाचा भनेको वादा, प्रमिस।
राप्दिन्छु है गाइस। सेटिस।
गर्नुपर्ने कुराहरू गर्दैन।
Gauri, come here with the rings. त्यहाँ आउँदैन।
यहाँ दामी आउँदो रहेछ।
यो चाहिँ गोल्डन आवरमा आइदिइरहेको छ नि त हामी। घाम दामी। सेटिस निक्लिँदैन। हिजो चाहिँ मैले फुल भिडियो गर्नु सकिनँ, we were so exhausted होइन। हामी त्यहाँबाट राब्देन्चीबाट सिधै डाइरेक्ट घर आयो। अनि त्यति थियो हाम्रो यो टुरको होइन। Thanks for watching everyone होइन। See you in the next vlog है।